ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सदा अचल अडोल बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल मङ्सिर 18 गते बिहिबार, तदनुसार 4 डिसेम्बर 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमीलाई अहिले बाबाबाट दिव्य दृष्टि मिलेको छ। त्यो दिव्य दृष्टिद्वारा नै तिमीले आत्मा र परमात्मालाई देख्न सक्छौ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, ड्रामाको कुन रहस्यलाई बुझ्नेले कसैलाई पनि कुन राय दिँदैनन्? उत्तरमा बाबा भन्नुहुन्छ, जसले बुझेका छन् ड्रामामा जे जति बितेको छ त्यो फेरि एकुरेट रिपिट हुन्छ। उनीहरूले कहिल्यै कसैलाई भक्ति छोड्ने राय दिँदैनन्। उनीहरूको बुद्धिमा राम्रोसँग ज्ञान बसेपछि बुझ्छन्, हामी आत्मा हौँ, हामीले बेहदका बाबाबाट वर्षा लिनु छ। बेहदका बाबाको पहिचान भएपछि हदका कुरा स्वतः समाप्त हुन्छन्। अच्छा, मिठे मिठे सिकिलेको बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, आँखालाई पावन बनाउने मेहनत गर्नु छ। बुद्धिमा सदा रहोस्, हामी प्रजापिता ब्रह्माका बच्चा भाइ बहिनी हौँ, विकारी दृष्टि राख्न सक्दैनौँ। नम्बर 2, शरीर निर्वाह अर्थ कर्म गर्दै बुद्धिको योग एक बाबासँग लगाउनु छ। हदका सबै कुरा छोडेर बेहदका बाबालाई याद गर्नु छ, बेहदको सन्यासी बन्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। बाबा शब्दको स्मृतिबाट कारणलाई निवारणमा परिवर्तन गर्ने सदा अचल अडोल भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, कुनै पनि परिस्थिति हलचलवाला भए पनि तर बाबा भन्यौ र अचल बन्यौ। परिस्थितिहरूको चिन्तनमा गयौ भने मुस्किलको अनुभव हुन्छ। कारणको सट्टा निवारणमा गयौ भने कारण नै निवारण बन्छ। किनकि मास्टर सर्वशक्तिमान ब्राह्मणहरूका अगाडि परिस्थितिहरू कमिला समान पनि हुँदैनन्। केवल के भयो किन भयो यो सोच्नुको सट्टा जे भयो त्यसमा कल्याण भरिएको छ, सेवा समाहित भएको छ। रूप परिस्थितिको भए पनि तर सेवा समाहित भएको छ। यस रूपले हेरेमा सदा अचल अडोल रहन्छौ। स्लोगनमा बाबा भन्नुहुन्छ, एक बाबाको प्रभावमा रहनेहरू कुनै पनि आत्माको प्रभावमा आउन सक्दैनन्। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म सदा अचल अडोल आत्मा हुँ। म सदा अचल अडोल आत्मा हुँ। ओम शान्ति।